भाइ बहिनीहरू, फेरि नयाँ कुरा छ है, नयाँ अपडेट छ, यसलाई चाहिँ राम्रोसँग हेर्नु पर्यो। कृषिका र अब चाहिँ म्यानुफ्याक्चरिङका सबैजनाले ध्यान दिएर हेर्नु पर्यो। यसमा चाहिँ के छ भन्ने कुरामा मैले अवयव राखिदिएको छु, जुन फाइनल इक्जाममा आइसकेका र आउन सक्ने सम्भावित राखिदिएको छु। अब यसमा चाहिँ छोटो भिडियो भेटियो भयो भनेदेखि तपाईँहरूले फेरि चाहिँ युट्युबमा गएर हेर्नु होला है, लिङ्क पनि आउँछ, ध्यान दिएर हेर्नुहोस्। अब यसमा पढौँ हामी 다음 설명에 알맞은 어휘를 고르십시오। यो इक्जाममा आएको क्वेसन हो, फेरि आउन सक्छ है, याद गर्नु होला। मुलगनुल भनेको सामानलाई, खलगना भनेको झुन्ड्याउने, झुन्ड्याउने वा सरो एक आपसमा यङ्गेल हागी उयाए उए अथवा चाहिँ जोड्नको निम्ति दोङकुल्के भन्ने चाहिँ, दोङकुल्के भनेको चाहिँ गोलो गरी, गोलो गरी हो, गोलो गरी मान्दुन बनाइएको थोगु इम्निदा औजार हो। छुरो प्राय खुम्सोकिना धातु वा प्लास्टिकद्वारा मान्द्र छिम्निदा, मान्द्र छिम्निदा भनेको बनाउँदै गरिन्छ त, बनाइन्छ। अब यो चाहिँ थोर्रे भनेको घिर्नी, घिर्नी भनेर देख्नु भएको छ, पुरानो बुकमा छ घिर्नी। खोरी भनेको हुक, हुक, अनि फिर्यो रासायनिक मल, रासायनिक मल र सुग्याङ पौडी खेल्दा लगाउने चस्मा, पौडी खेल्दा लगाउने चस्मा। ल भन्नुहोस् त अब कुन हुन्छ सही उत्तर? सामानलाई झुन्ड्याउँदा वा एक आपसमा जोड्नको निम्ति गोलो गरी बनाइएको औजार हो, प्राय धातु वा प्लास्टिकद्वारा बनाइएको हुन्छ। भन्नुहोस्, घिर्नी, हुक, खोरी, फिर्यो र सुग्याङ, कुन हुन्छ सही उत्तर भन्नुहोस् त। ल यसको सही उत्तर कमेन्ट गर्नुभयो हो, खोरी हुन्छ है, खोरी हुक हो यो सही उत्तर। यो फाइनल इक्जाममा आएको है, याद गर्नु होला। अब अर्कोमा जाउँ, यो पनि इक्जाममा आएको क्वेसन हो है, यो पनि इक्जाममा आएको क्वेसन हो। म एकचोटि देखाएँ तपाईँहरूलाई राम्रोसँग भने, उत्तर पत्ता लगाउँदै गर्नुहोस् है। ल हेर्नुहोस् त, मूल सोकेसा भनेको पानीभित्र नुनुल खो आगो आँखालाई सुरक्षित गरेर सिया भनेको छ, सिया भनेको दृष्टि, दृष्टि अथवा हेर्ने, हेर्ने कुरालाई, अनि वाक्को घागी उयो सुरक्षित गर्नको निम्ति, दृष्टिलाई सुरक्षित गर्नको निम्ति छाकिङ गानु लगाउने खोहो छाङबी भनेको सुरक्षित उपकरण हो। फेरि म बताएँ, पानीभित्र आँखाको सुरक्षाको निम्ति दृष्टिलाई, दृष्टि भनेको यो हेर्ने दृष्टि, के यस्तो दृष्टि, दृष्टिलाई वाक्को घागी उया सुरक्षित गर्नको निम्ति छाकिङ गानु लगाउने खो छाङबी निदा सुरक्षित उपकरण हो। अब छाङ्वा भनेको गम्बुट, आँखा गम्बुट लाइन्छ त, लाइँदैन होला नि। अनि सुग्याङ पौडी खेल्दा लगाउने चस्मा, पौडी खेल्दा लगाउने चस्मा, लगाउने चस्मा, पौडी खेल्दा लगाउने चस्मा। अनि फुवाङ्ग्याङ सुरक्षित चस्मा। अनि सनग्लास भनेको सनग्लास, सनग्लास भनेको त्यो घाममा लगाउने चाहिँ प्राय गरेर सनग्लास चाहिँ मान्छेले आँखामा भन्दा टाउकातिर लाएर हिँड्छन् कि, कि यहाँ भिर्छन् कि चाहिँ सनग्लास भनेर टाउकातिर लाउँछन्, किन भन्दा हाम्रो आँखाभन्दा टाउको कमजोर छ, त्यही भएर टाउकातिर लाएर हिँड्छन्, बुझ्नु भएको छ नि, त्यही भएर सनग्लास भने। छाङ्वा भनेको गम्बुट, सुगेङ भनेको पौडी खेल्दा लगाउने चस्मा, फुवाङ्ग्याङ सुरक्षित चस्मा र सनग्लास भनेको सनग्लास। कुन भयो सही उत्तर? पानीभित्र भनेको छ, पानीभित्र लगाउने कुन हो? सुरक्षित चस्मा हो र? यो होइन, यो यहीलाई फेरि यही लगाएर आउनु होला। आँखाको सुरक्षाको निम्ति भनेर मात्रै पढियो भने त फेरि यो लाइन्छ नि त, यो त वेल्डिङ गर्दा लगाउने चस्मा हो है, बुझ्नु होला। ग्राइन्डिङ गर्दा वेल्डिङ गर्दा लगाउने हो। छाङ्गा गम्बुट लाउने कुरो भएन, पौडी खेल्दा लगाउने चस्मा र सनग्लास पनि भएन। सनग्लास भनेको घाममा, पानीभित्र भनेको छ नि त, पानीभित्र भनेपछि चाहिँ यो भयो, सुग्याङ भयो है। ल अर्कोमा जाउँ, धेरै महत्त्वपूर्ण क्वेसन हुन् यिनीहरू। यसमा जाउँ, हेर्नुहोस् त, यो पनि अवै नै हो। खागेना पसल वा वेसा दुङ्गे भनेको चाहिँ कम्पनीको, कम्पनी इत्यादिको, यङ्गप भनेको व्यवसाय, व्यवसाय, थ भनेको अझै, अझै, इसाङ हाजी आङ्खो भनेको छ, इसाङ भनेको भन्दा बढी गर्न नसकेर, भन्दा बढी गर्न नसकेर, अनि वान्जनी भनेको पुरै, पुरै।
पुरै बुझ्नु है, पुरै। अनि खुमान थुनुन भनेको चाहिँ रोक्ने, रोक्ने, पुरै रोक्ने, रोक्ने गसुल कुरालाई मारान्दा भनिन्छ। ल फेरि भने म खागे ना वेसा दुङ्गे, याद गर्नु है, यो एकदमै महत्त्वपूर्ण छ। पसल वा कम्पनी इत्यादिको व्यवसायलाई अझै इसाङ भन्दा बढी हाजी आङ्खो भनेर चाहिँ नगरेर अनि वान्जनी पुरै खुमान थुनुन भनेको रोक्ने, स्टप गर्ने गसुल कुरालाई मारान्दा भनिन्छ। ल हेर्नुहोस् त, खेप भनेको हो व्यवसाय सुरु, व्यवसाय सञ्चालन। अनि यब भनेको छेडी कम्पनी बन्द, चल्न पनि सक्छ, छेडी कम्पनी बन्द है, छेडी कम्पनी बन्द। अनि यङअप भनेको व्यवसाय, व्यवसाय। अनि फियप भनेको पुरै कम्पनी बन्द, पुरै कम्पनी बन्द है, पुरै कम्पनी बन्द। कुन भयो सही उत्तर भन्नुहोस् त? खेप व्यवसाय सुरु, यप छेडी कम्पनी बन्द, अनि यङअप व्यवसाय मात्रै र फियप भनेको पुरै कम्पनी बन्द। कुन भयो सही उत्तर भन्नुहोस् त? पसल वा कम्पनी इत्यादिको व्यवसाय अझ भन्दा बढी नगरेर पुरै रोक्ने कुरालाई भनिन्छ। कुन भयो त? फेअप भयो। याद गर्नु होला, यो पुरानो बुकमा छ, यो एकदमै महत्त्वपूर्ण हो, याद गर्नुहोस्। यो फेअपको बारेमा एक्जाममा सोध्छ, याद गर्नु होला। अर्कोमा जाउँ है। ल यो पनि इक्जाममा बारम्बार सोधिरहेको क्वेसन हो है, याद गर्नु होला, फेरि सोध्न सक्छ। कृषिका भाइ बहिनीहरू अथवा चाहिँ अहिले अब बाँकी रहेका एक हप्ता जति छ बाँकी, एक हप्ता नै अब छैन, मङ्गलबार सकिन्छ, त्यही पनि यो चाहिँ हामीलाई सोध्न सक्छ, त्यही भएर फेरि तपाईँहरूलाई पनि फोकस गरेर गराएँ है त। हेर्नुहोस् त, यो पनि औ हो है, याद गर्नु होला। अब नोङजाङ मुरी भनेको छ कृषि बिरुवा, कृषि बिरुवा। अनि छाल भनेको राम्ररी, छारा दोरोक भनेको चाहिँ बढ्ने गरी, छारादा भनेको सप्रनु वा बढ्नु हुन्छ है। छारादा, छारादा भनेको सप्रनु अथवा बढ्नु हो, बढ्ने गरी, राम्ररी बढ्ने गरी। अनि थोयाङ भनेको चाहिँ माटो, माटो अथवा भूमिलाई भन्छ। अनि ननुन राख्ने, राख्ने मुलजिली मिदा पदार्थ हो, पदार्थ हो, राम्रो पदार्थ हो। अनि छाङमुरे हो बिरुवामा बिरुवा आवश्यक पर्ने, बिरुवामा आवश्यक पर्ने यङ याङबुन भनेको चाहिँ पौष्टिक तत्त्व, पौष्टिक तत्त्व। अनि लाई खङ्गुप हाय भनेको छ, आपूर्ति गरी, आपूर्ति गर्ने त्यसलाई सप्लाई गरी, आपूर्ति गरी। अनि सुहाक्र्याङ भनेको छ, सुहा गादा भनेको बाली भित्र्याउनुहुन्छ, भित्र्याउने परिमाण, बाली भित्र्याउने परिमाण, यो बुझ्नु है, बाली भित्र्याउने परिमाण हुन्छ है, यसको अर्थ उत्पादनको मात्रा भन्ने पनि हुन्छ, उत्पादनको मात्रा, उत्पादनको मात्रा। अनि नुल्ली नुन वृद्धि गर्ने, बढाउने, बढाउने बेलामा थोमुल चुम्निदा भनेको सहयोग दिन्छ, सहयोग गर्छ। फेरि म बताएँ है, कृषि बिरुवा राम्ररी सप्रोस् अथवा बढोस् भनेर सप्रने गरी, बढ्ने गरी। अनि थोयाङे भनेको माटोमा ननुन राख्ने मुल्जिल इम्निदा पदार्थ हो। छाङमुरे बिरुवामा फिरुवान आवश्यक पर्ने यङयाङबुन पौष्टिक तत्त्वलाई खङ्गुप हो हाय भनेको त्यसलाई सप्लाई गरी। अनि सुवाक्र्याङ उत्पादनको मात्रा नुल्ली नुन बढाउने अथवा वृद्धि गर्ने बेलामा थोमुल सुम्निदा सहयोग गर्छ। यहाँ हेर्नुहोस्, सार्यो भनेको के हो त? दाना, दाना, ओसु पाइप, पिरो रासायनिक मल, अनि छाप्चो झार। कुन चाहिँ सही त? फेरि झार लाएर आउनु होला इक्जाममा, झार होइन नि फेरि। अब दाना, होसु, पाइप, फिर्यो रासायनिक मल र छाप्चो भनेको झार। कुन हुन्छ सही उत्तर? पत्ता लगाउन सक्नुहुन्छ? यो इक्जाममा फेरि पनि सोध्न सक्छ है। प्लिज भाइ बहिनीहरू, मैले दिएका क्वेसनहरू प्राय गरेर इक्जाममा आएका छन्। आउनुहोस् न हामीसँग इक्जाममा जोडिन। मैले गराएका यहाँका फाइनल इक्जामका क्वेसनहरू जस्तो ट्यापबाट मैले गराउँछु, ती क्वेसनहरू धेरै जसो परेका छन् फाइनल टाइपमा। यहाँ मैले ट्यापमा गराउने क्वेसनहरू बाहिरबाट जो यहाँ पढ्ने त पढिहाल्नुभयो, बाहिरबाट आएर पनि यही ट्यापमा इक्जाम दिने भाइ बहिनीहरूको प्रायः इक्जाममा परेको छ। शनिबार मैले क्वेसन राखिदिन्छु, ती क्वेसनहरू प्रायः गरेर फाइनल इक्जाममा परेका छन्। मलाई कतिजनाले हजुरलाई धन्यवाद छ सर भनेर चाहिँ कतिजनाले मलाई सम्झिरहनु भएको छ। कारण के हो भन्दाखेरि क्वेसनहरू सम्भावित क्वेसनहरू मैले राखिरहेको छु। त्यसमा प्रिय भाइ बहिनीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ जसरी हुन्छ हजुरहरूले यी क्वेसनहरूलाई चाहिँ ध्यान दिएर पढ्नुहोस् है, याद गर्नुहोला। अब यहाँ सार्यो, होसु, फिर्यो र छाप्छोमा कुन हुनुभयो त सही उत्तर भन्नुहोस् त? पत्ता लगाउनु भयो? ल, फिर्यो भयो है। यो हालेपछि फिर्यो। हिजो पहेँलो थियो त्यो धान बिरुवा पहेँलो थियो। जब तपाईँले रासायनिक मल हाल्नुभयो, रासायनिक हालेपछि भोलिपल्ट 2-3 दिनपछि रासायनिक मल हालेपछि त्यसको पात चाहिँ कालो हुँदै गयो। हिजो पहेँलो भएको हो, आज चाहिँ कालो हुँदै गयो भनेपछि फिर्यो भयो। फिर्यो भनेको रासायनिक मल हाल्ने बित्तिकै, फिर्यो हाल्ने बित्तिकै, रासायनिक मल हाल्ने बित्तिकै त्यसको अवस्था नै फिर्यो। ल, आज मैले हजुरहरूलाई यही जुन चाहिँ अवयवहरू जुन सम्भावित क्वेसनहरू अथवा इक्जाममा आएका क्वेसनहरू मैले राखेँ। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोला, कन्जुसी नगर्नुहोला। र शनिबार पनि मैले हजुरहरूको लागि भनेर 40वटा क्वेसन केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखिरहेको हुन्छु। त्यहाँ लिङ्क त्यही हुन्छ, त्यसलाई राम्रोसँग दिनुहोला, नजाने कुरा कमेन्ट गर्नुहोला। प्लिज भाइ बहिनीहरू राम्रोसँग दिनुहोला। अब बाँकी रहेका म्यानुफ्याक्चरिङका भाइ बहिनीहरूलाई पनि धेरै धेरै शुभकामना। र कृषिका भाइ बहिनीहरूको अब लगत्तै छ है, 15 तारिकदेखि, त्यसो हुँदा धेरै दिन बाँकी छैन। उहाँहरूले पनि एकदमै राम्रो गर्नुहोला, हामीसँगै जोडिनु होला, हामीलाई हेर्नलाई चाहिँ कन्जुसी नगर्नुहोला। 감사합니다।